मन्त्रालयगत रूपमा बजेट बाँडफाँटमा सांसदहरूले असन्तुष्टि जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानून, संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा भाग लिँदै सांसदहरूले बजेट छुट्याउँदा कमजोरी भएको बताएका हुन्। उनीहरूले जनताको सामान्य हकहितलाई पनि बजेटले सम्बोधन नगर्दा दुःख लागेको बताएका थिए। एक रिपोर्ट।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी छ। बुधबारको बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानून, संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल भएको छ। छलफलका क्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा भ्रष्टाचार बढेको भन्दै खारेज गर्नुपर्ने बताए। राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा भएको भ्रष्टाचारका कारण राष्ट्रपतिको बदनाम भएकाले उक्त कार्यक्रम खारेज गर्न आवश्यक रहेको उनको भनाइ छ। सांसद सुवालले उक्त कार्यक्रम खारेज गरी दुर्गम तथा पहाडी क्षेत्रका गर्भवती तथा सुत्केरी हवाई उद्धार गर्ने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिन उपयुक्त हुने बताए।
राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा हुने भ्रष्टाचारको कारण राष्ट्रपतिकै बदनाम हुँदा यो कार्यक्रम खारेज गरी दुर्गम तथा पहाडी क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्ने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिने, पछाडि पारिएका कामदार वर्गका महिलालाई प्राथमिकतामा राखेर शिक्षा र स्वास्थ्य सेवा निशुल्क तथा रोजगारीको व्यवस्था गरेर मात्र सरकारी कार्यालयमा जेन्डर अडिट गराउँदा औचित्य हुने।
नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले नेपाली सेनामा महत्वाकांक्षा बढेमा व्यवस्थामाथि नै संकट पैदा हुने बताए। नेपाली सेनालाई महत्वाकांक्षा बढ्न दिनु नहुने उनको भनाइ छ। सांसद गुरुङले नेपाली सेनालाई व्यापार र ठेक्कापट्टा गर्न दिनु कतिको जायज हो भनी प्रश्न समेत गरे।
त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकांक्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको चाहिँ देखाएको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले राष्ट्रिय सुरक्षाको अभिभारा नेपाली सेनाले मात्र लिएर सम्भव नहुने बताए। राष्ट्रिय सुरक्षाको लागि नेपाली नागरिक पनि उभिनुपर्ने भएको भन्दै उनले यसका लागि राष्ट्रिय सेवा दलको अभ्यासको दायरालाई बढाउनु पर्ने बताए।
हामीले आफ्ना आवाज उठाउने क्रममा विभिन्न तहबाट आएका आवाजहरूलाई आवश्यक पर्दा राष्ट्रिय सुरक्षाको अभिभारा नेपाली सेनाले मात्रै लिएर सम्भव त हुँदैन नि। नेपाली नागरिक पनि उभिनुपर्ने अवस्था आउन सक्ने अवस्थालाई तयारी गर्ने क्रममा यो राष्ट्रिय सेवा दलको अभ्यासलाई यसको अझ पनि यसको दायरा बढाउनु पर्ने अवस्थाहरूको लागि म यसमा सल्लाह दिन चाहन्छु।
नेपाली कांग्रेसका सांसद जीवन परियारले संविधानमा उल्लेख गरिए अनुरूप दलित समुदायको हक अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद परियारले संविधानको धारा 40 ले दलित समुदायलाई विभिन्न हक अधिकार दिएको भए पनि त्यसको कार्यान्वयन गर्नमा सरकारले ध्यान नदिएको बताए।
दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, तर त्यसको कार्यान्वयन भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसाकारले जलन पीडितलाई सरकारले बजेटमा नसमेट्नु अमानवीयता भएको बताइन्। उनले सरकारले बजेटमा जलनमा परेका हजारौं नागरिक अनदेखा गरेको कारण सम्पूर्ण जलन पीडितको तर्फबाट खेद प्रकट समेत गरिन्।
प्रधानमन्त्रीज्यूले सदनमा धेरै पटक हामी जलनका अस्पताल खोल्छौँ भनेर बोल्नुभएको, तर बजेटमा त्यो प्राथमिकतामा नपर्दा यसले नेपालको सबै जलन पीडितलाई दुखित तुल्याएको छ। आज दुर्भाग्यवश यो राज्यमा दुईवटा निजी ट्रस्ट अस्पतालले सरकारको जिम्मेवारी बोकेको छ र उक्त अस्पतालले नै जलनको उपचार गर्दै आएको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले 5 लाखभन्दा कमको पनि बजेट सहरी विकास मन्त्रालयले विनियोजन गरेकोमा आपत्ति जनाए। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय सरकारले 5 करोड भन्दा कम बजेट विनियोजन नगर्ने प्रतिबद्धता जनाए पनि त्यस विपरीत बजेट आएको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। उनले द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति दिनका लागि बजेट विनियोजन नगरिएकोमा असन्तुष्टि व्यक्त गरे। नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले महिला मन्त्रालयले पाएको 1 अर्ब 60 करोडको बजेटमा मन्त्रीको जिल्ला सुनसरी मात्रै देखिएको आरोप लगाए।